नमस्कार, लोकपथ एस्ट्रोमा यहाँहरू सबैलाई स्वागत छ। म चिरञ्जीवी ढकाल सधैँझैँ पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल वैशाख महिनाको 4 गते मंगलबार। आज चैत्र शुक्ल पक्षको अष्टमी तिथि। आज भौमाष्टमी व्रत पनि हो। मंगलबारका दिन अष्टमी परेको छ। मंगलाष्टमी, भौमाष्टमी भनिन्छ। चैते दशैं पनि आज नै मनाउने परम्परा रहेको छ। गोरखकाली पूजा आज नै हो। सेतो मच्छिन्द्रनाथको जात्रा पनि आज नै रहनेछ। अब पञ्चाङ्गको कुरा गर्दाखेरि नक्षत्र पुष्य रहेको छ। बबकरण, धृति योग, चन्द्रमा कर्कट राशिमा रहेका छन्। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। कर्कट राशिमा रहेको चन्द्रमा मेष राशिबाट काउन्ट गर्दा चतुर्थ भावमा पर्छ। त्यसो हुनाले तपाईँको आज मन अलिकति बढी अशान्त रहने योग बनेको छ। चौथो चन्द्रमा मनका लागि या पारिवारिक सुखका लागि त्यति सपोर्टिभ या त्यति शुभ मानिँदैन। शान्त रहने प्रयास गर्नुहोला। वृष राशि। वृष राशि हुनेहरूको लागि चाहिँ चन्द्रमा आज तेस्रो भावमा छ। साहसको घरमा बसेको चन्द्रमाले तपाईँलाई साहसी बनाउँछ। आँट्नुहोस्, अगाडि बढ्नुहोस्, शुभ फल प्राप्त हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूको चन्द्रमा दोस्रो भावमा, अनावश्यक धन खर्च हुन सक्छ। बोल्दा सतर्कता अपनाउनुहोला। आँखाको केयर गर्नुहोला। विशेष गरी घाँटीभन्दा माथिका अङ्गहरूको रक्षा गर्नुहोला। दिन शुभ रहोस्। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि चाहिँ निकै शुभ दिन रहेको छ। आज मिष्ठान्न प्राप्तिको योग बनेको छ। कसैसँग भेटघाट भएर मिठो भोजन हुने अथवा हुन्छ नि गेट टुगेदरबाट तपाईँलाई निकै रमाइलो खुसी अनुभूति हुने योग बनेको छ। सिंह राशि। सिंह राशि हुनेहरूको चन्द्रमा 12औं भावमा छ। आज खर्चको घरको चन्द्रमा त्यति शुभ मानिँदैन। खर्चबाट जोगिनुहोला। जसलाई तपाईँ लगानी गर्नुहुन्छ उसले नै तैँले मेरो लागि के गरिस् र भन्ने खालको प्रश्न गरिदिन सक्छ। मनमा दुःख लाग्न सक्छ अनावश्यक। त्यसो हुनाले चाहिँ ध्यान दिनुहोला कसैलाई लगानी गर्नुभन्दा अगाडि। कन्या राशि। कन्या राशि हुनेहरूको चन्द्रमा आम्दानीको घरमा छ। तपाईँ व्यापार गर्न खोज्दै हुनुहुन्छ अथवा व्यापारमा तपाईँ अझ एक्सटेन्सन गर्दै हुनुहुन्छ भने तपाईँको लागि शुभ दिन रहेको छ। धैर्य भएर व्यापार गर्नुहोस्, धैर्य भएर आम्दानीका बाटाहरू खोज्न थाल्नुहोस्। दिन शुभ रहेको छ। तुला राशि। तुला राशि हुनेहरूको चन्द्रमा आज कर्मस्थानमा छ। तपाईँ जुन ठाउँमा गएर जे काम गर्नुहुनेछ त्यो काम सफल पनि हुनेछ र तपाईँको पर्फेक्सन पनि त्यसमा देखिनेछ। दिन तपाईँको पक्षमा छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको भाग्यस्थानमा चन्द्रमा। कता कता आफूलाई अल्झिएको जस्तो, काम नबनेको जस्तो फिल बिहानी पख हुनेछ। त्यो फिल हुने बित्तिकै भगवत आश्रित हुनुहोला। भगवानको भजन गर्ने, पूजा गर्ने या नजिकैको मन्दिरमा गएर दर्शन गर्नुभयो भने दिन निकै शुभ भएर बित्नेछ। धनुराशि। धनुराशि हुनेहरूको चन्द्रमा अष्टम भावमा छ। त्यति शुभ मानिँदैन अष्टम भावको चन्द्रमा स्वास्थ्यको हिसाबले। तपाईँले स्वास्थ्यको केयर गर्नुहोला। आज तपाईँ कतै यात्रामा हुनुहुन्छ, गाडी चढेर जाँदै हुनुहुन्छ, बाइक स्कुटीको यात्रामा हुनुहुन्छ र आफै ड्राइभिङ गर्दै हुनुहुन्छ भने स्पिड सकेसम्म कन्ट्रोल गर्नुहोला र सावधान भएर ड्राइभिङ गर्नुहोला। मकर राशि। मकर राशि हुनेहरूको चन्द्रमा सप्तम भावमा छ। तपाईँको आज सेयर मार्केटमा राम्रो फाइदा हुने देखिन्छ। त्यसै गरेर तपाईँको जीवनसाथी या प्रेमी प्रेमिकाबाट पनि राम्रो फाइदा हुन सक्ने देखिन्छ। दिन तपाईँको पक्षमा छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको चन्द्रमा छैठौँ भावमा छ। छैठौँ भावको चन्द्रमालाई अलिकति ढाडसँग सम्बन्धित समस्याहरू देखिन सक्छन् चिसोका कारणले। अन्यथा रोगबाट, ऋणबाट, शत्रुबाट माथि उठेर चाहिँ तपाईँले राम्रा अवसरहरू पनि पाउनुहुनेछ। मिठो योग बनेको छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूले विशेष ध्यान दिनुहोला। चन्द्रमा आज पञ्चम भावमा छन्। चन्द्रमा प्रेमको घरमा छन्। चन्द्रमा सन्तानको घरमा छन्। अविवाहित या प्रेमीहरूका लागि प्रेम शुभ हुने समय छ। विवाहित जोडीहरूका लागि आज सन्तान रहेको या गर्भ रहेको शुभ समाचार सुन्न पाउने पनि योग बनेको छ। चन्द्रमा आज तपाईँको पक्षमा छ। राशिफलमा जे जस्ता कुराहरू भनिए तापनि तपाईँको दिन निकै शुभ रहोस्। ओम नमः शिवाय।